ओके गाइज, अहिलेको गृहमन्त्री सुदन गुरुङले चाहिँ अब फाइलहरूको चाङभित्र रहेको त्यो सबैभन्दा अनसल्भड र एकदमै मिस्ट्री निर्मला पन्तको हत्याकाण्ड फाइल खोल्ने भएको छ।
कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
वर्षौँदेखि चाहिँ शक्ति र सत्ताको आडमा चाहिँ गुपचुप पारिएको एउटा सानो बच्चा निर्मला पन्तलाई चाहिँ बलात्कार गरे पछाडि हत्या गरिएको जुन एउटा केस छ, यो फाइल चाहिँ अब खोलिनेवाला छ र अहिले यसले चाहिँ पुरै भुइँचालो ल्याउनेछ। बालेन शाहको चाहिँ महाअभियान अन्तर्गत चाहिँ अहिले कुनै पनि दोषी अपराधीहरूले चाहिँ अहिले उन्मुक्ति पाउने छैनन्। गृहमन्त्री सुदन गुरुङले चाहिँ प्रष्टै रूपमा भनिसकेको छ कि जबसम्म निर्मला पन्तले न्याय पाउँदैन तबसम्म यो एक्सन चाहिँ रोकिनेवाला छैन भनेर। हिजोसम्म फाइल दबाउने र अपराधी जोगाउनेहरूको चाहिँ अब एक एक हिसाब हुन्छ। जस्टिस फर निर्मला पन्त भनेर चाहिँ कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई चाहिँ सकेसम्म सबैलाई सेयर गरिदिनुहोस्। अब यो सरकारको चाहिँ कार्यकालमा निर्मला पन्तले जसरी भए पनि चाँडोभन्दा चाँडो न्याय पाउनै पर्छ। देश र विदेशमा चाहिँ के भइरहेको छ अहिले जियो पोलिटिकल र ग्लोबल अपडेट्सहरूको लागि चाहिँ मसँग जोडेर बस्नुहोला, नगरेकोले फलो गर्नुहोला।